एकदम यथार्थपरक प्रस्तुति गर्नुभयो, डेटाहरू देखाउनु भयो, हामीले हेरेँ सारा कुरा। ती सब कुराहरूलाई मैले फेरि एनालाइसिस गर्दिनँ, तर केही कुराहरू आज देशमा विकास किन हुन सकिरहेको छैन, अर्थतन्त्र किन चलायमान हुन सकेको छैन, यसको दुवै पक्षलाई म केही छोटो कुरा भन्न चाहन्छु। मलाई लागेको के छ भन्दाखेरि अहिले हामी यसरी अर्थतन्त्रमा शिथिलता आउनु, देश चलायमान हुन नसक्नुको पछाडि सबभन्दा ठुलो कारण भनेको अस्थिर सरकारै भन्छु म। किनभने 35 वर्ष भयो बहुदल आएको यो देशमा र आजसम्म कुनै पनि एउटा सरकारले 5 वर्ष चलाउन सकेको छैन। सुरुवाती दिनमा आफ्नो सरकारको आफ्नो पार्टीको आफ्नो समस्याले गर्दाखेरि बहुमत आएको सरकार पनि मिडटर्म पुलमा गएको हामीले देखेँ। त्यसपछि लगातार कुनै पनि सरकारले 5 वर्षको सरकार दिन सकेन। अहिले आएर यो सरकार गठन हुनुभन्दा अगाडि हामीले सुने कि यसपालि संविधान पनि संशोधन गर्ने भन्ने कुराहरू पनि आयो। र किन भन्दाखेरि आज स्थिर सरकार दिनको लागि कहीँ केही त्रुटि, कमी कमजोरी हाम्रो संविधानमा त छैन। त्यो कमी कमजोरी त्रुटिलाई सच्याएर संविधान संशोधन गरेर 5 वर्षे सरकार कसरी आउँछ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने हो कि। छिमेकी राष्ट्र भारतको कुरा गरौँ, आज तेस्रो कार्यकाल प्रधानमन्त्री मोदीले मा गइसकेको छ 10 वर्ष पुरा गरेर। अब समस्या के भन्दाखेरि हाम्रो देशमा अब एक समय त हामी 9 महिने सरकार पनि भन्ने गर्थ्यौँ है, 9-9 महिनामा प्रधानमन्त्री चेन्ज हुने, 35 वर्षमा सायद हाम्रो 29 पल्ट प्रधानमन्त्री चेन्ज भइसकेको छ। भनेपछि कसरी देशको अर्थतन्त्र, देशमा लगानीको वातावरणलाई स्थायी रूप दिन नीति पोलिसी बन्न सक्छ त? सक्दैन नि। एक वर्ष भएको हुँदैन, सरकार परिवर्तनको हल्ला आइसकेको हुन्छ र सरकार परिवर्तन हुन्छ। साथसाथै अघि भनिसक्नु भएको छ कि कर्मचारीहरू पनि फेरि अब आफूलाई पाएक पर्ने कर्मचारीहरूको सरह भएको हुन्छ। त्यसले गर्दाखेरि कुनै एउटा कुराको पछि लाग्दा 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 जब त्यसको कार्यान्वयन गर्ने बेलामा सरकार परिवर्तन, कर्मचारी परिवर्तन गर्दाखेरि म एउटा जोड के दिन चाहन्छु भन्दाखेरि स्थायी सरकार चाहिन्छ। त्यसको लागि संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, त्यस कुरामा ध्यान दिनुपर्ने मैले देखेको छु। अर्को कुरा अब सकारात्मक पक्षतिर जाऊँ होइन। र हामी उद्योग वाणिज्य, हामी नेपाल चेम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घ, सिएनआईले बारम्बार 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 देशका समस्याहरू, व्यापारी उद्योगपतिहरूको समस्याहरूलाई हामीले धेरैपल्ट सरकारमा घचघच्यायौँ। सरकारले यो करिब 10, 15, 20 वर्षदेखि यही सिलसिला चलिरहेको थियो। एउटा कानले सुन्ने अर्को कानले उडाउने त्यस्तो खालको हामीले देख्यौँ वातावरण। तर एउटा अघि अर्थमन्त्रीले भन्नुभयो, अकस्मात यसपालि सरकारले 6वटा अध्यादेश ल्याएर एउटा के प्रमाणित गरिदिएको छ भने सरकार पनि चिन्तित छ अहिलेको अवस्थामा। अहिलेको अवस्थालाई देखेर यो जुन किसिमको जटिल अवस्थालाई समाधान गर्नको लागि यी अध्यादेशहरू ल्याएर वातावरण, व्यवसाय गर्ने, उद्योग गर्ने वातावरणलाई सहज गर्न जुन ल्याएको छ त्यो एउटा सकारात्मक पक्ष हो। तर त्यसको साथसाथमा म के भन्न चाहन्छु भने अध्यादेश त आयो, तर नियमावली बन्न फेरि समय लाग्ने हो कि जबसम्म त्यो नियमावली बन्दैन तबसम्म फेरि कार्यान्वयन हुँदैन भन्दाखेरि कुरा त्यही जान्छ। आजभन्दा करिब 7 महिना अगाडि प्रचण्ड सरकारको पालोमा यो लगानी सम्मेलनभन्दा अगाडि एउटा अध्यादेश ल्याएको थियो, लगानी सम्मेलन, लगानी सहज गर्नको लागि। तर त्यो अध्यादेश आएको 7 महिना भयो, आजसम्म नियमावली बनेको छैन, नियमावली आएको छैन र त्यो कार्यान्वयन भएको छैन। त्यसै प्रकारले यो 6वटा अध्यादेश पनि जुन आएको छ यसको पनि कार्यान्वयन पक्ष चाँडैभन्दा चाँडै अगाडि बढाउनको लागि नियमावली अति जरुरी म देख्दछु। र अघि यो भनौँ न इपानका अध्यक्षज्यूले पनि भन्नुभयो यो हाइड्रो पावरको विषयमा। हामीले हाम्रो देशमा यसलाई कसरी अगाडि माथि लैजाने, कसरी अगाडि बढाउने भन्ने कुरालाई हाइड्रो पावरबाट अहिले भाइटल रोल खेलेको उद्योग देख्दछु। कृषिको कुरा गरौँ, अधिकांश युवा पिँढीहरू बाहिर छन्, खेतहरू उजाड छन्, काम गर्ने मान्छे कोही पनि छैन। पर्यटनको कुरा गरौँ, त्यति धेरै फोकस गरेको मैले देख्दिनँ यो पर्यटन बोर्डले पनि। त्यसले गर्दाखेरि अहिले आशा देखा परेको भनेको एउटा हाइड्रो पावरमा हो। निरन्तर रूपमा नयाँ नयाँ हाइड्रो पावर बनिरहेको छ र नेपालमा अहिले 300 मेगावाटभन्दा बढीको हाइड्रो पावर पनि नेपालीको लगानीमा बन्न थालिसकेको अवस्था छ। यसले गर्दाखेरि यसको भविष्य उज्जवल छ। यो उद्योगलाई कसरी अझ अगाडि बढाउने भन्ने कुरामै हामी सबैजना चिन्तित हुनुपर्ने देखेको छु।
त्यसले गर्दाखेरि जुन किसिमको अघि भन्नुभयो, सरकारले अध्यादेश ल्याएर अगाडि बढिसकेको एउटा विषयलाई पनि कोर्टले त्यसलाई फेरि रोकिदिएको अवस्था छ। यो जुन वन जङ्गलसँग सम्बन्धित कुरालाई, यी सब कुराहरूलाई कसरी सहज बनाउने भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने मैले देखेको छु। र अब यो हामी नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हामीले यो कसरी देशमा व्यापार व्यवसायलाई सहज बनाउने भन्ने कुरालाई बारम्बार बारम्बार हामीले उठायौँ, अगाडि बढायौँ। र त्यही प्रकारले जुन अघि कुरा उठिसकेको छ, प्रधानमन्त्रीज्यूले जुन अध्यादेश ल्याउनु भयो, अघि पनि मैले भने 6वटा अध्यादेश आयो। त्यति बेला हामीलाई के लागेको थियो भने यसरी सहज प्रकारले आउला जस्तो लागेको थिएन। र त्यो आइसकेर हामी तिनवटा निकाय बालुवाटारमा हामी गएका थियौँ र त्यति बेला हामीले केही कुरा बोल्न लागेको थियौँ, तर त्यो हामीले बोल्ने कुरा प्रधानमन्त्री आफैले बोलिदिनु भयो। त्यो के भन्दाखेरि हामीले यी 6वटा अध्यादेश ल्यायो, तर यतिकैमा यो फुल स्टप होइन, अरू पनि धेरै कुराहरू छ जुन कुरालाई हामीले निरन्तर रूपमा यहाँहरूसँग परामर्श गरेर हामी अगाडि बढाउँछौँ, यसरी नै हामी अगाडि बढाउँछौँ भन्ने कुरा भन्नुभयो। हामीले त्यही कुरा भन्न लागेको थिएँ कि हतार हतारमा हामीले पनि धेरै कुरा भन्न पाएका थिएनौँ, तर उहाँले आफैले भनिदिनु भयो कि अब तपाईँहरूसँग समन्वय गरेर धेरै कुरा अझ पनि बाँकी छ, विकासका लागि गर्नुपर्ने, राज्यले गर्नुपर्ने धेरै कुराहरू बाँकी छ र ती कुराहरू पनि निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। हो, हाम्रो बाह्य अर्थतन्त्र राम्रो छ, तर आन्तरिक अर्थतन्त्र बिग्रेको अवस्था छ र बाह्य अर्थतन्त्र राम्रो हुनुको कारण पनि हामी धेरै खुसी हुनुपर्ने आवश्यक छैन। किन भन्दाखेरि यो सबै हाम्रा युवा पिँढीहरू जुन विदेशमा गएर काम गर्न गएका छन्, जुन रेमिटेन्सको कारणले गर्दाखेरि मात्रै हाम्रो बाह्य अर्थतन्त्रको सूचक राम्रो देखेको हो। कुनै पनि दिन यदि त्यो नहुँदो हो त आज हामी कहाँ पुग्छौँ त, हाम्रो अवस्था के हुन्छ? त्यसैले गर्दाखेरि एउटा राज्यले सोच्नुपर्ने कुरा, हामीले सोच्नुपर्ने कुरा, जुन युवाहरू विदेशमा गएर काम गर्न गएका छन्, हामीले हाम्रो देशमा कसरी उनीहरूलाई बोलाउने, कसरी रोजगारी बढाउने भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र समय पनि धेरै गइसकेको हुनाले म धेरै समय लिन चाहन्न। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र यहाँले जुन यो आज कार्यक्रम आयोजना गर्नुभयो, अति राम्रो कार्यक्रम भएको छ र यस्तै खालका कार्यक्रमलाई फेरि निरन्तरता दिनुहुनेछ भनेर भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद।
पुँजीगत खर्चको विषयमा अहिले चर्चा गर्नुभएको छ। पुँजीगत खर्चको बारेमा हामीले चाहिँ पुँजीगत खर्च भएन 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 भनेर मात्रै पुग्छ जस्तो मैले देखेको छैन। किन भएन र कसरी हुन्छ भन्ने विषयमा प्रवेश गर्नुपर्ने अपरिहार्य भइसकेको छ र सरकार त्यसतर्फ अलि सार्थक पहल पनि गर्दैछ। स्वाभाविक नयाँ बजेट आउँछ, आर्थिक वर्षको सुरुवाती दिनहरूमा, त्यसपछि बजेटले निर्धारण गरेका कार्यक्रमहरू आयोजनाहरूको कार्यान्वयनका लागि केही पूर्व तयारीका कुराहरू हुन्छन्, ठेका बन्दोबस्तको कुरा हुन्छ, निर्माण कार्य सुरु गर्नुपर्ने हुन्छ, अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारणले आर्थिक वर्षको सुरुमा तुलनात्मक रूपले पुँजीगत खर्चको अनुपात कम हुने कुरा त्यसबारेमा स्वाभाविक हुन सकिन्छ। तर हामीले खास गरी जुन खालका कानुनी बन्दोबस्तहरू गरेका छौँ, सार्वजनिक खरिद ऐन, वातावरण ऐन, वन ऐन जस्ता विषयहरूमा पनि सामयिक सुधार गरेर यो चाहिँ यो पुँजीगत खर्चको सामर्थ्यलाई बढाउनु पर्ने आवश्यकता छ। त्यस्तै गरी यो चाहिँ नियमन का प्रबन्धहरूलाई पनि प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। यसतर्फ पनि ध्यान दिनुपर्नेछ र हामी त्यसतर्फ ध्यान दिँदैछौँ। र अहिले जुन पुँजीगत खर्चको सन्दर्भ हो, त्यो मूल्याङ्कन गर्दा तुलनात्मक रूपमा मूल्याङ्कन गर्न सकिने विषय छ। गत वर्षको तुलनामा यस वर्ष तुलनात्मक रूपले केही प्रोग्रेस भएको छ, तर यति नै प्रोग्रेस पनि पर्याप्त छैन। हामीले यसलाई अझ प्रभावकारी बनाएर जानु छ। त्यसबाहेक एउटा यो चाहिँ यो निर्यात, यो निर्माण व्यवसायहरूको भुक्तानीको विषय बारम्बार बारम्बार उठ्ने गरेको छ। म आज बहुत स्पष्ट भाषामा भन्न चाहन्छु, निर्माण व्यवसायहरूको भुक्तानी, गत वर्षको भुक्तानी एउटा उल्लेखनीय आकारमा गत वर्ष सृजित भुक्तानी बाँकी थियो। यो सरकार बन्दा नै गत वर्षको भुक्तानी दायित्व सहित त्यो भुक्तानी दायित्व समेत यो सरकारको काँधमा थियो। गत वर्ष सम्पन्न भएको काम, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यो सानो आकारमा होइन, ठुलै आकारमा सरेर आएको थियो। त्यसले गर्दा यो भुक्तानी दायित्वको बन्दोबस्त त्यो व्यवस्थापन गर्ने सिलसिलामा सरकारले विभिन्न पूर्वाधार विकाससँग सम्बद्ध मन्त्रालयहरूले, भौतिक योजना मन्त्रालय, सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी मन्त्रालय, सिँचाइ जलस्रोत मन्त्रालय, यी यावत मन्त्रालयहरूले र सँगसँगै अर्थ मन्त्रालयले यसमा सिरियसली गृह कार्य गरेको हो र कानुन सम्मत ढङ्गले दाबी गरिएको भुक्तानी, जो दाबी गरेको रकम चाहिँ भुक्तानी हुँदै आएको हो। आजको बिन्दुमा आइपुग्दा हामी करिब करिब अघिल्लो वर्षको भुक्तानी सकेर अब चाहिँ कसैले चाहिँ रीतपूर्वक भुक्तानी माग्छ भने उसले सहज ढङ्गले भुक्तानी पाउने, भुक्तानी दिन सकिने त्यो अवस्थामा आइसकेका छन्। त्यस कारणले म साथीहरूलाई, फैजासँग म सम्बन्धित साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि भुक्तानी दायित्वको विषय चाहिँ आजको भन्दा पनि हिजोको प्रसङ्ग थियो। अब त्यो दायित्वबाट सरकार करिब बाहिर निस्किएको छ, त्यो दायित्व सरकारले पुरा गरेको छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म अब भुक्तानी क्लेम गर्नका निम्ति बिल सब्मिट गर्ने बित्तिकै भ्याट बुझाउनुपर्छ। भ्याट बुझाएपछि चाहिँ कहिले भुक्तानी पाइन्छ, पाइन्छ कि पाइँदैन भन्ने आशंकाले पनि मान्छेहरूले भुक्तानी पाउनुपर्ने त हो, तर भुक्तानी क्लेम गरेका छैनन् भन्ने जुन चर्चा हुने गरेको छ, यो चर्चालाई मैले त्यति सान्दर्भिक देख्दिनँ। किनभने सरकारले गत वर्षको दायित्व समेत पुरा गरेर, भुक्तानी दायित्व समेत पुरा गरेर अब जुन कुनै निर्माण व्यवसायहरूले आफूले दाबी गरेको भुक्तानी पाउनुहुन्छ भनेर सरकारले भनिरहेको छ भनेदेखि अब चाहिँ बिल सब्मिट गर्ने बित्तिकै भ्याट बुझाउनुपर्छ। भ्याट बुझाएपछि चाहिँ त्यसपछि भ्याट बुझाइसकेपछि त्यसपछि कहिले पाउने हो कहिले नपाउने हो भन्ने चाहिँ चिन्ता हुन्छ। यो चाहिँ सान्दर्भिक विषय हो। भ्याट त राज्यको त्यो चाहिँ इन्कम हो नि, भ्याटमा त कसैको दाबी लाग्दैन नि, त्यो त सब्मिट गर्नै पर्छ। त्यस कारणले भ्याट सब्मिट गर्नु पर्यो भन्ने यो तर्कमा म कुनै दम देख्दिनँ। दोस्रो कुरो, रीतपूर्वक क्लेम गरिएका भुक्तानीहरू बाँकी रहनन्, बाँकी छैनन्, बाँकी रहँदैनन्। त्यस कारणले यो चाहिँ सच्चाइ चाहिँ सम्प्रेषित होस् भनेर म आग्रह गर्न चाहन्छु। रीतपूर्वक गरिएको दाबी, भुक्तानीको दाबी पुरा भएको छ, बाँकी रहँदैन। अब यसबाहेक चाहिँ यो रियल इस्टेटको सन्दर्भ छ। रियल इस्टेटका सन्दर्भमा अलिकति एउटा समस्या जरुर हाम्रो वास्तवमा चाहिँ एउटा ब्याङ्कको ल्यान्डिङको एउटा महत्त्वपूर्ण हिस्सा यो सेक्टरमा चाहिँ लगानी भएको छ भन्ने कुरा सत्य हो र यो चलायमान हुन नसक्दाखेरिमा त्यसको इम्प्याक्ट टोटल इकोनोमीमा पनि परिरहेको छ भन्ने कुरा पनि सत्य हो। तर म सँगसँगै के राख्न चाहन्छु भने यस विषयमा त्यो चाहिँ कारोबारीहरूलाई, घर जग्गाका कारोबारीहरू, रियल इस्टेट बिजनेसमा संलग्न व्यवसायहरूलाई मात्रै चाहिँ धारे हात लगाएर गाली गरेर जिम्मेवारी पुरा हुन्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि त्यो व्यवसायहरूले ब्याङ्कमा त उनीहरूले चाहिँ ब्याङ्कको प्रणाली अन्तर्गत ऋण क्लेम गरे होलान्, ब्याङ्कले चाहिँ जाँचबुझ गरे होला, दिन मिल्ने नमिल्ने हेरे होला, टाइमली पेब्याक हुन्छ हुँदैन भन्ने विश्लेषण गरे होला, यो बिजनेस सक्सेस हुन्छ हुँदैन भन्ने कुरा क्यालकुलेट गरे होला, त्यसको आधारमा दिए होला नि त उसले। ऋण दिँदाखेरिमा चाहिँ पनि त जो कसैले जुनसुकै ऋण माग्दा त पाउँदैन। रियल इस्टेटले हाउसिङ सेक्टरमा पनि भएको इन्भेस्टमेन्टमा त ब्याङ्कले चाहिँ त्यो चाहिँ गरे हुन्छ। त्यस कारणले स्वाभाविक रूपमा यो एउटा समस्या हो। रियल इस्टेट क्षेत्रमा जुन प्रकारको समस्या छ, यो समस्यामा कसरी चाहिँ समस्यामा प्रवेश गरेर कसरी समाधान खोज्ने भन्ने यो साझा विषय हो। व्यवसायहरूको पनि विषय हो, ब्याङ्कर्सहरूको पनि विषय हो र सँगसँगै सरकारको पनि विषय हो। सरकारले पोलिसीबाट सम्बोधन गर्नुपर्छ, सरकार त्यसका निम्ति अग्रसर हुनुपर्ला। ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कले सम्बन्धित ब्याङ्कहरूले त्यसमा चाहिँ आफ्नो ठाउँबाट सहजीकरण गर्नुपर्ला, त्यो चिज गर्नुपर्ने कुरा होला। व्यवसायहरूले पनि कर्तव्यपरायण भएर चाहिँ प्रचलित कानुनी व्यवस्था अन्तर्गत काम गर्नुपर्ने होला त्यो चिज। त्यस कारणले यो जोइन्ट इफोर्टबाट यो सेक्टरमा जुन प्रकारको चाहिँ समस्या छ त्यो समस्या समाधान गर्नका निम्ति प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ पोलिसी रिफर्मको कुरा हाम्रो शर्मिलाजीले बडो महत्त्वका साथ राख्नु भएको छ र मलाई साह्रै नै मन के पर्यो भनेदेखि आज हाम्रो चाहिँ कस्तो प्यासेन्स छ भनेदेखि भोलि चाहियो, आज भएपछि भोलि नै चाहियो, भोलि होइन भने पर्सि चाहियो, पर्सिभन्दा उता हामी कुर्न सक्दैनौँ भन्ने खालको मनस्थिति छ। समस्या लामो समयदेखि का काम र तिनको परिणामका रूपमा समस्या सङ्ग्रहित भएको छ। समाधान हामीलाई ओभरनाइट चाहिएको छ। अब समस्या पोलिसीसँग छ, समस्या इम्प्लिमेन्टेसनसँग सम्बद्ध छ, अरू विभिन्न प्रकारका समस्याहरू छन्। ती समस्याको समाधानका निम्ति सरकारले पोलिसी रिफर्मको कुरा गर्यो भनेदेखि त्यो पोलिसी रिफर्म इम्प्लिमेन्ट गर्न त केही समय त लाग्छ, ओभरनाइट त हुँदैन। म त्यस कारण शर्मीजीलाई म फेरि बारम्बार उहाँको भनाइलाई सापट्टि लिन के चाहेको भनेदेखि पोलिसी रिफर्म इम्प्लिमेन्ट हुन टाइम लाग्छ। समस्या गम्भीर र जटिल छ भने पोलिसीबाट सम्बोधन नगरी त्यो समस्याको समाधान हुँदैन भने पोलिसी रिफर्मै जानु पर्यो। तर पोलिसी रिफर्ममा जाँदा पनि त्यसको चाहिँ असर चाहिँ आजको भोलि देखिँदैन, त्यसलाई चाहिँ नतिजामूलक ढङ्गले त्यो पोलिसी इम्प्लिमेन्ट गर्नका निम्ति केही समय लाग्छ भन्ने जुन उहाँले कुरा राख्नुभएको छ, अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा। र अहिले चाहिँ सरकारले मुख्य रूपले अर्थतन्त्रमा जस्ता समस्याहरू देखिएको छ ती समस्याहरूको समाधानका निम्ति मुख्य रूपले चाहिँ पोलिसी रिफर्ममा चाहिँ जोड दिएको छ। अहिले जुन अध्यादेशको चर्चा यहाँले गर्नुभयो त्यो अध्यादेश पनि पोलिसी रिफर्मको एउटा सशक्त पहल हो, पोलिसी रिफर्मको सशक्त पहल हो भन्ने म कुरामा राख्न चाहन्छु। र म के देख्छु भने सबभन्दा पहिला अस्ति सम्माननीय प्रधानमन्त्रीले सदनमा सम्बोधन गर्ने क्रममा व्यक्त गर्नुभएको विचारलाई म स्मरण गर्न चाहन्छु। सरकारले निजी क्षेत्रलाई के दिन्छ, के दिन्छ, के दिने होइन, दिने के हो भने ढाडस दिने हो, पोलिसी दिने हो र हामी छौँ है, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर त आत्मविश्वास दिने हो, आत्मविश्वास जगाउने हो। आज सरकारले के गरिरहेको छ त भन्दाखेरि पोलिसी रिफर्मको माध्यमबाट अर्थतन्त्रको 80% हिस्सा ओगट्ने निजी क्षेत्रको मनोबल उठाउने काम गरिरहेछ। मान्छेहरू निराश हताश भएर के गर्ने होला कसो गर्ने होला छटपटाइरहेको बेलामा यही सरकारले त हाम्रा समस्या सुन्यो, दशकौँ दशकदेखि हामीले उठाइरहेका विषयहरू यत्तिकै पेन्डिङ थिए, सुनिएको थिएन। अहिले चाहिँ सरकारले अध्यादेशका माध्यमबाट छिटोभन्दा छिटो र छोटोभन्दा छोटो बाटोबाट हाम्रा समस्या सुन्नुपर्छ भन्ने ठानेर, हाम्रा समस्या समाधान हुनुपर्छ भन्ने ठानेर अध्यादेश लिएर आयो। निजी क्षेत्रले अनुमानै गरेका थिएन। निजी क्षेत्रका प्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ, म उहाँसँग यहाँले सोध्नुभए पनि हुन्छ, यस तहको रिफर्म सरकारले गर्छ भनेर कसैले अनुमान गर्नुभएको थियो? थिएन। वर्षौँ वर्षदेखि दशकौँदेखि पेन्डिङ रहेका एजेन्डाहरू, उहाँले भन्दा भन्दा थाकेका एजेन्डाहरू एकसाथ सरकारले 6वटा अध्यादेश ल्याएर 29-30वटा कानुनमा संशोधन गरेर हामीले चाहिँ के भनेदेखि निजी क्षेत्रको मनोबल उठाउने काम गरेका छौँ। र अहिले तपाईँहरू हिजो चाहिँ एउटा हतप्रभ भएका, के गर्ने होला, बिजनेस गर्ने कि नगर्ने, इन्डस्ट्री गर्ने कि नगर्ने, कसो गर्ने कसो नगर्ने, खुम्च्याउने लगानी खुम्च्याउने, उत्पादन लगानी उत्पादन यो चिजबाट एक ढङ्गले चाहिँ व्याख्या गरिरहेको अवस्था थियो भनेदेखि अहिले चाहिँ निजी क्षेत्र उत्साहित भएको हामीले पाएका छौँ। सम्माननीय प्रधानमन्त्रीको समय लिएर निजी क्षेत्रका 3वटा छाता सङ्गठन र ती छाता सङ्गठनसँग आबद्ध अनेकन विषयगत सङ्गठनहरू, तमाम निजी क्षेत्रका अनेकन सङ्गठनहरूले सम्माननीय प्रधानमन्त्रीको समय लिएर मुक्त कण्ठले सरकारले चालेको यो चाहिँ रिफर्मको, यो चाहिँ पोलिसी रिफर्मको प्रयासलाई उहाँहरूले चाहिँ सराहना गर्नुभएको छ। र खास गरी IT sector लगायतका नयाँ नयाँ सेक्टरहरू जहाँ हामी कहाँ चाहिँ वास्तवमा रोजगारी, उत्पादन र पुँजी वृद्धि, पुँजी निर्माणको सम्भावना छ, त्यो क्षेत्रकामा संलग्न व्यक्तिहरूले त अझ बेसी प्रशंसा गर्नुभएको छ कि सरकारले गर्नुपर्ने गर्यो, अब हामीले गर्ने काम बाँकी छ, हामी गर्छौँ भन्ने हिसाबले यसरी आउनु भएको छ। त्यस कारणले सरकारले गर्ने यस्तै काम हो। स्वाभाविक रूपमा यी चाहिँ प्रयासहरूको नतिजा अब आउँदै जान्छ, क्रमशः आउँदै जान्छ। हो, म मान्दछु कि ओभरनाइट अस्ति अध्यादेश ल्याएको थियो, आज के भयो भनेर हेर्दाखेरिमा आजै हेर्दाखेरि त्यो नदेखिन सकिएला। र सँगसँगै एउटा यो पनि चाहिँ कि अध्यादेश त ल्याउने, कानुन त आउँछ, त्यो कानुन कार्यान्वयन कसरी हुन्छ यस विषयमा पनि सरकारले बडो स्पष्ट दृष्टिकोण बनाएको छ। यसपटक हामीले यो चाहिँ अध्यादेश पार्लियामेन्टबाट पारित, पार्लियामेन्टमा हामीले टेबल गरेका छौँ। यो चाहिँ केही दिन, केही हप्ता, एकाध हप्ताभित्रै हामीले यी अध्यादेशका माध्यमबाट आएका कानुन कार्यान्वयनसँग सम्बन्धित विषयमा नियमावली निर्देशिकाहरू बनाइसक्छौँ र यिनीहरू सहज ढङ्गले कार्यान्वयन हुने परिस्थिति निर्माण गर्छौँ। यस हिसाबले हामीहरू जान चाहिरहेका छौँ। र यो चाहिँ निजी क्षेत्रले पनि बारम्बार उठाइरहेको, आज शर्मिलाजीले पनि उठाउनुभयो कि भूकम्प आयो, कोभिड आयो, अन्तर्राष्ट्रिय रूपमा एक खालको चाहिँ अर्थतन्त्रमा एक खालको शिथिलता आयो, कतिपय ठाउँमा मन्दीको अवस्था पनि देखा पर्यो। हामी पनि करिब मन्दी हो होइन भन्ने ठाउँमा त्यो चाहिँ स्थितिमा हामी आफै पनि पुग्यौँ। यस्तो अवस्थामा सरकारले हिजो चाहिँ एक खालको विभिन्न प्रकारका स्किमहरू लिएर आएर निजी क्षेत्रलाई, अर्थतन्त्रलाई चलायमान बनाउने हिसाबले स्किमहरू लिएर आएको थियो। तर पछि त्यो स्किम क्रमशः स्लो डाउन गर्दै अनि त्यसबाट बाहिर निस्कनु पर्नेमा झ्याप्प ब्रेक लगाए जस्तो भयो। त्यसले गर्दाखेरि एक खालको अप्ठ्यारो स्थिति पर्यो भन्ने पनि विश्लेषणहरू चाहिँ हामीले बारम्बार सुन्ने गरेका छौँ। यो अभिव्यक्तिमा रहेका सच्चाइहरूका सन्दर्भमा पनि के कति सच्चाइ छ भन्ने तर्फ हामीले ध्यान दिने नै छौँ। र अहिले चाहिँ हामीले फेरि पनि जोड दिनुपर्ने कुरा के हो भने समग्र मागलाई हामी कसरी बढाउन सक्छौँ, उत्पादन कसरी बढाउन सक्छौँ, रोजगारी कसरी सृजना गर्न सक्छौँ, पुँजी निर्माण कसरी गर्न सक्छौँ। अहिले हामीले चाहिँ अर्थतन्त्रका सन्दर्भमा ध्यान दिनुपर्ने, फोकस गर्नुपर्ने विषयहरू यिनै हुन्। यस विषयमा सरकारको राम्रोसँग ध्यान छ। र यहाँ चाहिँ अघि एउटा बडो टची कुरा गर्नुभयो, ट्याक्ससँग, ट्याक्स छुटसँग, त्यसको प्रमाणपत्रसँग यो चाहिँ गाँसिएर शर्मिलाजीले आफ्नै संस्थाको अनुभव सुनाउनुभयो। म चाहिँ हार्दिकतापूर्वक शर्मिलाजीलाई आफू एक्लै आउनुभए पनि हुन्छ, आफ्नो टिमका साथीहरूलाई लिएर आउनुभए पनि हुन्छ। मैले एउटा मिटिङ अर्गनाइज गर्नेछु, तपाईँको समय लिएर म मिटिङ अर्गनाइज गर्नेछु। त्यो मिटिङमा आन्तरिक राजस्व विभागका महानिर्देशक हुनेछन्, त्यो मिटिङमा सम्बन्धित कर कार्यालयका प्रमुख हुनेछन्, त्यो मिटिङमा यो औद्योगिक यो चाहिँ उद्योग विभागको कम्पनी रजिस्ट्रार कार्यालयको प्रमुख हुनेछन्। त्यो मिटिङमा तपाईँहरू हुनुहुनेछ। त्यही राउन्ड टेबलमा हामी छलफल गर्नेछौँ र किन भएको रहेनछ, यो चाहिँ समस्या पन्छाउने विषय हो कि समाधान गर्ने विषय हो रहेछ भन्ने कुरा त्यहीँ टुङ्गो गर्नेछौँ। म त्यसका लागि पनि यहाँलाई निमन्त्रणा गर्दै यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा साथीहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म त वास्तवमा कार्यक्रम अन्त्यसम्म बस्न पनि चाहन्थेँ, धेरै कुरा सुन्न चाहन्थेँ, समयको प्रेसरले गर्दा मलाई यहाँले छुट्टी दिनुभएको छ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र महिला आर्थिक पत्रकार समाजसँग निरन्तर घनिष्ठ सहकार्य गर्ने अर्थ मन्त्रालयले यहाँहरू कुनै अर्को युनिट, अर्थ मन्त्रालय कुनै अर्को युनिट भनेर ठान्दैन। हामीहरू सँगै एउटै डुङ्गामा तैरिरहेका छौँ, सँगै एउटै डुङ्गामा यात्रा गरिरहेका छौँ भन्ने पनि फिलिङ यहाँसँग सेयर गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु र यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै ठुलो प्रभाव पार्न पनि सक्दैनन् र यिनीहरूले हामीलाई ठोक्ने र बोक्ने भन्ने जुन वर्ड छ नि, त्यो गर्न सक्दैनन् भन्ने चाहिँ उनीहरूमा एउटा यस्तो नेगेटिभ छाप परेको छ। त्यो कारण चाहिँ यिनीहरूले के त्यस्तो धेरै गर्न सक्दैनन्, त्यसैले उनीहरूलाई।
महिला साथीहरूले पत्रकारिताको क्षेत्रमा समेत नयाँ उचाइ प्राप्त गर्दै अगाडि बढिराख्नु भएको छ र यस कदममा महिला आर्थिक पत्रकार सङ्घ फेजाले सम्पूर्ण महिला पत्रकार साथीहरूलाई एकताबद्ध गर्दै यस पेसाप्रति थप समर्पित र पेसागत ऐक्यबद्धता बढाउँदै अगाडि बढिरहेकोमा म मेरो व्यक्तिगत तथा सङ्गठनको तर्फबाट समेत बधाई दिन चाहन्छु। अब अध्यक्षज्यूले अघि प्रेजेन्टेसन गरिसक्नु भएको छ, त्यसमा उहाँले धेरै विषयहरू समेट्नुभयो। हाम्रो यो पुँजी बजारको विषय चाहिँ खास समेट्नु भएन है। अब यो हाइड्रोको लगायत अरू विषयहरू धेरै समेट्नुभयो। आज पुँजी बजार भएकै हिसाबले नै आज एउटा कम्पनीले 300 मेगावाटसम्मको प्रोजेक्ट आज नेपालमा उत्पादन हुन सक्ने र त्यो कम्पनीले बनाउन सक्ने भएको छ। सायद त्यो पुँजी बजार नभइदिएको भए त्यो सम्भावना थिएन। र यो अब यो धेरै विषयहरू पुँजी बजारका सन्दर्भमा धेरै विषयहरू अहिले हामी ऐन संशोधनको विषयदेखि ल्याएर हामीसँग प्रोडक्ट छैनन्, त्यो प्रोडक्टलाई बनाउनु पर्नेदेखि नियमावली संशोधनको विषयदेखि नयाँ स्टकको विषयदेखि धेरै विषयहरू हामीले अर्थमन्त्रीज्यूलाई अलि समय टाइम दिएर सुनाउनु पर्ने विषयहरू पनि थिए। तर उहाँहरू हामी धेरै ठाउँमा लिखित रूपमा त्यो विषयहरू बुझाएको पनि छौँ र आगामी दिनमा पुँजी बजारको लाई एउटा विश्वसनीय बनाउने र यसको विकास र विस्तारमा फेजासँगको सहकार्य हाम्रो निरन्तर हुनेछ। मैले अघि नै पनि भनेको छु, मेरो बोली ठुलै छ, अघि नै भनेको छु, हाम्रो ऐनहरू अहिले यति 23 वर्षपछि संशोधनको क्रममा छ। यी धेरै विषयहरू चाहिँ हामी फेजासँगको सहकार्यमा फेरि पनि हामी निरन्तर संवाद गर्दै हामी अगाडि बढ्नेछौँ। यहाँहरूको पुँजी बजारको विकास र विस्तारमा फेजाले सधैँ सकारात्मक सहयोग गर्दै आइरहेको छ र आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दै मेरो सानो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आदरणीय माननीय अर्थमन्त्रीज्यू, आदरणीय प्रोफेसर डाक्टर कुसुम बज्राचार्यज्यू, के अरे कुसुमा शाक्यज्यू, माफी चाहन्छु।
आज एकदमै अत्यन्तै महत्त्वपूर्ण यो कार्यक्रममा सहभागिता हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। र आज जुन हाम्रो शर्मिलाजीले प्रेजेन्टेसन दिनुभएको थियो त्यो एकदमै महत्त्वपूर्ण र उहाँले मनले छुएको कुराहरू र उहाँले बुझेको कुराहरू राख्नुभयो। त्यसमा चाहिँ इकोनोमीलाई चाहिँ कसरी सहज गर्ने त्यसले धेरै कुराहरू खुल्यो र हाम्रो अर्थमन्त्रीज्यूले पनि त्यसलाई मनन गर्नुभयो भन्ने हाम्रो आशा छ। र यहाँ धेरै सबै चिज जस्तो आइसकेको छ। हाम्रो दीपक दाइले पनि धेरै कुरा राख्नुभयो, हाम्रो उहाँ सेजलका अधिकृतज्यूले पनि एकदमै राम्रो कुराहरू राख्नुभयो, आइपिओका कुराहरू राख्नुभयो। हाम्रा अघि अब बोल्नुभएको सबैले राम्रो राख्नु र हाम्रो शोभाले पनि एकदमै राम्रो कुराहरू उसले जुन चाहिँ अहिले गरिरहेछ एसएमइजहरूको बढाउने कुरा, एसएमइजहरूलाई कसरी सक्षम बनाउने कुरा त्यो एकदमै राम्रो उसले राख्यो र यसको लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र के कुरा म राख्न चाहेँ त्यसमा चाहिँ सर्वप्रथम हाम्रो फिमेल इकोनोमिक जर्नलिस्ट एसोसिएसनका फेजाले आयोजन गरेको अर्थतन्त्र नीति र व्यवहार विषय छलफल कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। र अर्थमन्त्री तथा अर्थतन्त्रका सरोकारवालाहरूको उपस्थितिमा फेजाले जुन विषयमा छलफल कार्यक्रम आयोजना गरेको छ यो समय सान्दर्भिक छ र कुनै पनि क्षेत्रको समुचित विकास हुनका लागि त्यो विषयमा देशले कस्तो नीति स्वीकार गरेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ। र जहाँसम्म अर्थनीतिका कुराहरू छ, हामीहरूले कोभिडपछि अर्थतन्त्रमा देखिएको सङ्कुचन अवस्थालाई हेरेर अर्थतन्त्र चलायमान बनाउने धेरै पुराना कानुन बाधक रहेको र ती कानुनहरूलाई समय अनुकूल बनाउनु आग्रह गरिरहेका थियौँ र निजी क्षेत्रको त्यो आग्रहलाई सुनेर सरकारले गरेको पछिल्लो निर्णयले निजी क्षेत्र उत्साहित भएको छ। र मुलुकको अर्थतन्त्र सुधारका लागि नेपाल उद्योग वाणिज्य महासङ्घले दिएको सुझावहरूका आधारमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धित लगायत विभिन्न 29वटा ऐनमा अध्यादेश मार्फत संशोधन गरिएको छ र अध्यादेश मार्फत गरिएका संशोधन ऐन परिमार्जनले लगाएको मैत्री वातावरण बनाउन, अर्थतन्त्र चलायमान बनाउन पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हाम्रो अपेक्षा छ। सरकारले अध्यादेश मार्फत ल्याएको कानुनलाई माघ 18 गते संसद बैठकमा पेश गरिएको छ र हामी आशा गर्छौँ कि यो अधिवेशनले ती सबै कानुनहरूलाई पास गर्नेछ र साथै आवश्यक हुने नियमहरूलाई तथा कार्यविधिहरू पनि छिटो र सहज रूपमा आउनेछन् भन्ने हाम्रो अपेक्षा छ।
यस्तै सरकारले सेवा क्षेत्रको निर्यात वृद्धि र त्यसमार्फत व्यापार घाटा न्यूनीकरण गर्ने लक्ष्यसहित वाणिज्य नीति 2072 प्रतिस्थापना गर्दै सरकारले वाणिज्य नीति 2081 पनि कार्यान्वयनमा ल्याएको छ। नयाँ नीति कार्यान्वयनबाट कम्पिटिटिभ तथा स्वच्छ बजार विकास, अनधिकृत व्यापार, अन्यत्र व्यापार तथा पार्वन लगायतका कमी आउने र नेपाल वस्तुको अन्तर्राष्ट्रिय प्रतिस्पर्धित क्षमता बढ्ने निजी क्षेत्रको अपेक्षा छ। नेपालमा पर्यटन, सूचना वृद्धि, निर्माण तथा विद्युत सेवा निर्यातमा प्रचुर सम्भावना भएको क्षेत्र यसबाट हामीले फाइदा लिनेको लागि तदनुरूपका नीति आवश्यक पर्दछ। निजी क्षेत्र र सरकार एवं एक अर्काका परिपूरक हुन् र अर्थतन्त्र चलायमान बनाउन सही नीति र यसको व्यावहारिक कार्यान्वयन आवश्यक पर्दछ। कहिलेकाहीँ हामीले नीति त राम्रो बनाउँछौँ तर यसको कार्यान्वयनमा पुग्दा धेरै बाधा व्यधा भोग्नु पर्दछ। यस्तो अवस्था नहोस् भन्ने हामी सबैको चाहना छ। दुईवटा ठुला दल मिलेर बनेको सरकारले पक्कै पनि अर्थतन्त्र सुधारका लागि आवश्यक अन्य बाँकी कानुनहरूलाई पनि समय अनुकूल बनाउनेछ र भइरहेको कानुनहरूलाई पनि व्यवहारिक कार्यान्वयनको तहमा ल्याउनेछ भन्ने अपेक्षा राख्दछौँ। र मैले जुन अघि हाम्रो अर्थमन्त्रीज्यूले भन्नुभयो, पोलिसीमा चाहिँ उहाँहरूले हामीलाई सहज गरिदिने उहाँहरूले राख्नुहुन्छ र आत्मविश्वास बढाउने हामीलाई दिने हाम्रो प्राइभेट सेक्टरहरूले उहाँहरूले काम गर्छौँ भन्नुभयो। त्यसको लागि पनि हामीले धेरै अपेक्षा राखेका छौँ। र यो अहिलेको अर्थतन्त्रलाई चलायमान गर्नलाई चाहिँ अहिले हामीले देखेको चाहिँ tourism sector, agriculture, IT, hydro पावरलाई चाहिँ हामीले एकदमै ध्यान दिएर हामीले चाहिँ सरकारसँग मिलेर यसलाई चाहिँ हामीले धेरै अगाडि बढाउनुपर्छ। र अर्को चाहिँ हामीले अर्को सेक्टर भनेको चाहिँ स्किल डेभलपमेन्ट पनि अति नै आवश्यक छ। र अर्को विशेष चाहिँ इकोनोमी हामीले जुन बढाउने हो भने चाहिँ हामीले इन्फ्रास्ट्रक्चरलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ। हामी जति पनि हामी बाहिर जान्छौँ, अर्काको इन्फ्रास्ट्रक्चर देखेर वाह वाह गरेर आउँछौँ, तर हामी घरमा आइपुगेपछि बिर्सिन्छौँ र अब चाहिँ हामी बिर्सिनुहुन्न। यो चाहिँ सरकारले मिलेर यो कुरा इन्फ्रास्ट्रक्चर नै हाम्रो मूल इकोनोमीको ग्रोथ हो भनेर चाहिँ बुझेर चाहिँ यसमा चाहिँ काम गर्नुपर्छ। किनभने इन्फ्रास्ट्रक्चरै हो जेमा पनि हामीलाई चाहिँ सहज गराउने र हामीलाई चाहिँ बाटो देखाउने, एग्रिकल्चर होस् चाहे यो के अरे हाइड्रो पावर होस्, सबै सेक्टरलाई नै सहयोग गर्ने। र यति भन्दै पूर्ण पेसालाई फेरि धन्यवाद दिँदै र यो कार्यक्रमको सफलताको शुभकामना गर्दै शर्मिलाजी र उहाँको टिमलाई एकदमै आज महिला दिदीबहिनीहरू धेरै देख्दा धेरै खुसी लागेको छ। यस्तै उसमा पनि हामी अर्को आउनु पाऊँ। र अर्को अघि हाम्रो उहाँले भन्नुभएको थियो कि महिलाहरूले गरेको जुन घरमा गएर काम गर्नुहुन्छ, सबै हुनुहुन्छ, त्यो हाम्रो जिडिपीमा कहाँनिर चाहिँ हामीले हेर्छौँ भनेर भन्दै गर्दाखेरि हामी FNCCI through, employees council through हामीले केयर इकोनोमीमा धेरै काम गरिरहेका छौँ। यसमा नै हामीले चाहिँ महिला दिदीबहिनीको जुन क्षमता, जुन उहाँहरूले नदेखेको काम, अनपेड जुन उहाँहरूको काम छ, त्यसलाई चाहिँ पनि हामीले गर्ने भनेर हामीले काम गरिरहेका छौँ। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नेपालका हामी जतिपय नेपाली निजी क्षेत्र मात्र नभएर नेपालका नेपालीहरूले लगानी गर्ने वातावरण बन्नुपर्छ भनेर हामीले धेरै पटक भन्यौँ। किनभने यो क्षेत्रमा 65 लाख नेपालीहरूले लगानी गरेका रहेछन् यसमा, र साना ठुला लगानीकर्ताले जसले थोरै लगानी गर्छ उसको लागि पनि त्यो पैसा त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण नेपालीहरूको लगानीलाई एउटा सरकारको दायित्व हो कि उसलाई उसको लगानीको चाहिँ सुरक्षा गर्नुपर्छ भनेर हामीले भन्दैछौँ। र अहिले भर्खरै एक हप्ता अगाडि जति यो धुलीखेलमा पूर्वाधार समितिले एउटा छलफल राखेका थियो, त्यसमा विद्युत विधेयकको कुरा भएको थियो। र साँच्चै भन्दाखेरि आजको दिनमा हामीले लगानी गर्दै गर्दाखेरि लाइसेन्सको म्याद 50 वर्ष हुनेछ भनेर लेखेको छ त्यहाँ, र त्यसपछि पनि फेरि सोही कम्पनीलाई दिन सकिनेछ भनेर भनेको छ। तर अहिलेको विधेयकमा लाइसेन्सको म्याद चाहिँ 35 वर्ष हुनेछ भनेर भनेको छ। यी 65 लाख नेपालीहरूले लगानी गर्दै गरेको पैसा आजको भोलि जिरो हुँदै जाँदाखेरि त्यसको इम्प्याक्ट के पर्छ? साँच्चै नै नेपालीहरू लगानीकर्ताहरू भोलि साँच्चै नै सडकमा आउनुपर्ने स्थिति आयो भने के हुन्छ भनेर सरकारले यस्ता कुराहरूलाई चाहिँ सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ। र हामी 62 खरबको कुरा गर्दैछौँ, वर्षमा 6 खरब खर्च गर्ने कुरा गर्दैछौँ र लगानी नेपालबाट भित्राउने कुरा गर्दैछौँ र विदेशी लगानीहरू पनि हामीलाई चाहिन्छ। अहिले थुप्रै हामी यति धेरै उत्पादन गर्छु भन्दैछ, तर 10 मेगावाटभन्दा तलका प्रोजेक्टहरू साँच्चै नै ब्याङ्कमा जाँदाखेरि ब्याङ्कमा पैसै पैसा छ त भनेको छ, तर हामी साना प्रोजेक्टलाई त लगानी गर्दैनौँ भनेर अर्कोतिरबाट भनिरहेको छ। भनेपछि अब कसले लगानी गर्ने त? के नेपालमा नेपाली ब्याङ्कहरूले विदेशीले लगानी गरेका प्रोजेक्टलाई मात्रै लगानी गर्ने हो कि के हो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि अलिकति बुझिदिनुपर्छ। किनभने साँच्चै नै ठुल्ठुला विदेशी लगानी भनेको छ र ठुल्ठुला लगानीकर्ताहरू आउँदै गर्दा विदेशी लगानीले मात्रै लगानी गरेका प्रोजेक्टहरूमा लगानी गर्दै जाने हो भने नेपालीले लगानी पाउने कि नपाउने भन्ने कुरा सबभन्दा ठुलो कुरा छ। किनभने हामीलाई विदेशी आउँदैखेरि हामी स्वागत गर्छौँ, तर लगानी नेपालीले लगानी गरेका प्रोजेक्टहरूमा पनि लगानी गर्नुपर्छ भन्ने खालका कुरा चाहिँ म माननीय मन्त्रीज्यूलाई पनि तपाईँहरू मार्फत पुर्याउन चाहन्छु। यसमा पोलिसी कम्तीमा प्रायोरिटी चाहिँ नेपालीलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै अहिले थुप्रै साँच्चै नै हामी लगानीको वातावरण बनाउन खोज्दैछौँ। नेपालीलाई बढीभन्दा बढी नेपालीहरूलाई लगानी गर्ने यो क्षेत्र बनाउन खोज्दैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो लगानी सुरुवात गरेर एउटा नेपालका जनताहरूको एउटा लगानीबाट केही गरौँ भनेर अगाडि बढ्नु भएको थियो। र साँच्चै नै भन्दाखेरि यो अब सेभेनबाट पनि आउनु भएको छ, हामीले 18 महिनाभन्दा बढी प्रोजेक्ट अड्केर बसेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि भन्यौँ हामीले, अर्थमन्त्रीज्यूसँग पनि भन्यौँ, कहिलेसम्म अड्केर बस्ने त त्यो, त्यस कारण यसलाई खोलिदिनुपर्छ भनेर हामी भन्छौँ तपाईँहरू मार्फत। र अर्को कुरा समस्या के रहेछ भने सेभेनमा ढिलो गर्दाखेरिको एउटा इस्यु म्यानेजर हुन्छ, अर्को अन्डर राइटिङ गरे हुन्छ, 6-6 महिनामा चाहिँ करोडौँ पैसा हामीले तिर्नु परिरहेको छ। अब त्यो पैसा तिर्दै गर्दाखेरि कहिलेसम्म हामी समस्यामा पर्ने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा छ। त्यसले गर्दाखेरि यो सेभेनलाई के नेपाली जनताहरूले लगानी गरेका प्रोजेक्टहरूमा आइपिओ जानै नपाउने भनेर नियम निकालिदिनु पर्यो, नत्र भने यसलाई चाहिँ खोलिदिएर चाहिँ अगाडि जानुपर्छ भन्ने म यो फेजा मार्फत पनि भन्न चाहन्छु। र साँच्चै नै अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, सरकारले केही गर्न खोज्या जस्तो देख्छ, ऊर्जाको क्षेत्रमा पनि केही गर्न खोज्या जस्तो देख्छ। अहिले अध्यादेश मार्फत केही ऐनहरू संशोधन गर्ने भनेर ल्याएको छ, त्यसमा पनि केही थुप्रै राम्रा पोजिटिभ कुराहरू पनि छन्, हामीले पनि स्वागत गऱ्यौँ। र योभन्दा अगाडि पनि 8वटा अघि त्यो 8वटा चाहिँ कानुनहरू संशोधन गर्ने भनेर आएको थियो, तर त्यो कुरा अध्यादेशबाट आयो, संसदबाट पास भयो, तर अदालतले गएर बाज्यो भनेर क्यान्सल गर्यो। आजको दिनमा हामी वन क्षेत्रमा टेक्नै नपाउने जस्ता खालका कानुन छ। अब कुन कानुनले कसरी काम हुन्छ भन्ने कुरा पनि छैन। त्यसकारण अर्थतन्त्रलाई चलायमान गराउने भनेर सरकारले एकातिर जाने र सरकारका निकायहरूले चाहिँ रोक्दै जाने, सरकारले एउटा निर्देशन दिने तर विभागले उसले भनेको नमान्ने, सरकारले निर्देशन दिने सेवनले नमान्ने, वनका थुप्रै निकायले नमान्ने भन्ने खालको भयो भने यो अर्थतन्त्र कहाँ पुग्छ भन्ने कुरा चाहिँ बुझिदिनुपर्छ। र वास्तवमा थुप्रै कुराहरू यो अहिलेको जमानामा महिला र पुरुष भनेर छुट्याउनु पर्ने देख्दैन, महिलाहरू निकै अगाडि हुनुहुन्छ र महिलाहरूले थुप्रै कुराहरू गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि पनि यो क्षेत्रमा तपाईहरूले थुप्रै कुराहरू लेख्नु भएको छ र अझ ऊर्जाको क्षेत्रमा त म धेरै महिलाहरू नै देख्छु, थुप्रै महिला हाम्रा दिदीबहिनीहरूले थुप्रै कुराहरू लेखिराख्नु भएको छ र यसमा अझै यो क्षेत्रलाई चलायमान गर्ने गरी र सरकारलाई पनि केही यसको सन्देश जाओस् भन्ने हिसाबले केही लेखिदिनु भयो भने भोलिका दिनहरूमा पनि यो क्षेत्र अगाडि बढ्थ्यो भन्ने मलाई लाग्दै यो तपाईहरूलाई एकदम पुनः शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।